नमस्ते। नेपालको राजनीतिमा हालै एउटा ठूलै भुइँचालो गयो, हैन त? हो, आज हामी त्यही भुइँचालोले शेयर बजारमा कस्तो तरङ्ग ल्यायो, त्यसैको बारेमा कुरा गर्दैछौँ।
सोच्नुहोस् त, एक हप्ताभित्रै सरकार ढल्यो भने शेयर बजारको हालत के होला? यो एउटा यस्तो प्रश्न हो जसले अहिले नेपालका लगानीकर्ताहरूको मनमा ढ्याङ्ग्रो ठोकिरहेको छ। ल आउनुहोस्, यसकै जवाफ खोज्ने प्रयास गरौँ।
घटनाक्रम त यति छिटो बदलियो कि पत्याउनै गाह्रो। सेप्टेम्बर 5मा भ्रष्टाचार विरुद्ध युवाहरू सडकमा उत्रिए। हेर्दा हेर्दै 9 तारिकसम्ममा त त्यो आन्दोलन हिंसात्मक बन्न पुग्यो। संसद भवनमै आक्रमण भयो। त्यसको जम्मा 3 दिनपछि सेप्टेम्बर 12मा प्रधानमन्त्रीले राजीनामा दिनुभयो अनि भोलिपल्टै संसद नै विघटन। खैर, 14 तारिकसम्ममा कर्फ्यू हट्यो, शान्ति त फर्कियो, तर राजनीतिक नक्सा नै पुरै बदलिसकेको थियो।
यत्रो ठूलो राजनीतिक उथलपुथल, तर अचम्मको कुरा के छ भने सेप्टेम्बर 8मा नेपालको शेयर बजार नेप्से जम्मा 1.32 प्रतिशतले मात्रै घट्यो। यति सानो गिरावट, तर प्रश्न उठ्छ, के यो आँधी आउनु अघिको सन्नाटा थियो?
अब नेपालको भविष्य कस्तो होला भनेर बुझ्न हामीले अलिकति हाम्रा छिमेकीहरूको विगततिर पनि हेर्नुपर्ने हुन्छ। सुरु गरौँ हाम्रो पहिलो केस स्टडीबाट, श्रीलङ्का, जसले साँच्चीकै आगोको परीक्षा दिएको थियो।
याद गरौँ त सन् 2022लाई। श्रीलङ्काले आफ्नो स्वतन्त्रता पछिकै सबैभन्दा भयानक आर्थिक सङ्कटको सामना गर्यो। देश लगभग टाट पल्टिएको अवस्था, मुद्रास्फीति आकाश छोएको अनि दैनिक उपभोग्य वस्तुको समेत अभाव हो। यही कारणले त्यहाँ 3.5 महिना लामो जनआन्दोलन भयो।
अब यस्तो सङ्कटको बेला बजारको के हाल भयो होला? कोलम्बो स्टक एक्सचेन्ज 27 प्रतिशतले तल झर्यो। यो त लगानीकर्ताहरूको विश्वास चकनाचुर भएको एउटा प्रष्ट सङ्केत थियो।
तर कथा यहाँ सकिँदैन। जुलाई 2022को त्यो सबैभन्दा तल्लो बिन्दुबाट बजारले एउटा यस्तो पुनरागमन गर्यो जुन साँच्चै अविश्वसनीय थियो। सेप्टेम्बर 2025सम्म आइपुग्दा कोलम्बो स्टक एक्सचेन्ज 147 प्रतिशतले माथि उक्ल्यो। सोच्नुहोस् त, यो एउटा पर्फेक्ट भी सेप्ड रिकभरी थियो।
ल, श्रीलङ्काको कथा त यस्तो रह्यो। अब लागौं अर्को छिमेकी बङ्गलादेशतर्फ। यहाँको कथा भने अलि फरक छ, जसले हाम्रो विश्लेषणलाई झनै रोचक बनाउँछ।
सन् 2024मा बङ्गलादेशमा के भयो भने जागिरको कोटालाई लिएर विद्यार्थीहरूले आन्दोलन सुरु गरे। तर त्यो आन्दोलन बढ्दै गएर 2 महिना लामो विद्रोहमा परिणत भयो र 15 वर्षदेखि सत्तामा रहेको सरकारलाई नै ढालिदियो।
त्यो राजनीतिक उथलपुथलको बेला ढाका स्टक एक्सचेन्ज अर्थात् डीएसई लगभग 10 प्रतिशतले घट्यो। हो, यो श्रीलङ्काको जस्तो ठूलो गिरावट त थिएन, तर पनि यो एउटा महत्त्वपूर्ण गिरावट नै थियो।
तर सबैभन्दा अचम्म लाग्दो कुरा के भयो भने एक वर्ष बितिसक्दा पनि ढाका स्टक एक्सचेन्ज जहाँको त्यहीँ, मतलब लगभग 0 प्रतिशतको रिटर्न। अब प्रश्न उठ्छ, श्रीलङ्काको बजारले त्यत्रो छलाङ मार्यो, तर बङ्गलादेशको किन उठ्नै सकेन? हो, यही हो हाम्रो आजको विश्लेषणको केन्द्रबिन्दु।
एउटै जस्ता देखिने दुई सङ्कट, तर परिणाम कति फरक। आखिर के कुराले एउटा बजारलाई उठायो र अर्कोलाई थला पारिराख्यो? ल, अब यही कुरालाई अलि गहिरिएर हेरौँ। यो तालिकामा हेरौँ त श्रीलङ्का र बङ्गलादेशको अवस्थामा के के फरक थियो। पहिलो कुरा, अन्तर्राष्ट्रिय समर्थन। श्रीलङ्काले आइएमएफ र भारतबाट अर्बौं डलरको बलियो आर्थिक सहयोग पायो, तर बङ्गलादेशको लागि बाह्य सहयोग त्यति ठूलो थिएन। दोस्रो, सुधारको गति। श्रीलङ्काले आइएमएफको शर्त मान्दै फटाफट आर्थिक सुधारहरू गर्यो, तर बङ्गलादेशमा भने नीतिगत ढिलासुस्ती देखियो। हो, यही कारणले गर्दा श्रीलङ्कामा लगानीकर्ताको विश्वास छिटै फर्कियो, तर बङ्गलादेशबाट भने लगानीकर्ताहरू बाहिरिन थाले।
त्यसो भए यो दुईवटा केस स्टडीबाट हामीले के सिक्यौं त? कुनै पनि सङ्कटपछिको बजार पुनरागमनका लागि चारवटा कुरा एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। 1, सङ्कट जति गहिरो भयो, माथि उक्लने ठाउँ पनि त्यति नै बढी हुन्छ। 2, छिटो र निर्णायक सुधारले लगानीकर्ताको विश्वास फर्काउँछ। 3, अन्तर्राष्ट्रिय सहयोगले बजारलाई ठूलो सहारा दिन्छ। र 4, राजनीतिक स्थायित्व र स्पष्ट बाटोले अनिश्चितता हटाउँछ।
ल, अब यिनै कुराहरूलाई आधार मानेर हामी फेरि नेपालकै सन्दर्भमा फर्कौं। के नेपालको बजारको भविष्यको बाटो अनुमान गर्न सकिन्छ त?
अब यो तालिकामा नेपाललाई राखेर हेर्दा केही कुराहरू एकदमै फरक देखिन्छन्। पहिलो त सङ्कटको अवधि हेर्नुहोस्। छिमेकी देशहरूमा महिनौसम्म चल्यो, तर नेपालमा जम्मा एक हप्ता। दोस्रो, सङ्कटको कारण।
यो आर्थिक पतनको कारणले थिएन, बरु भ्रष्टाचार र नीतिको मुद्दा थियो। र सबैभन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा, आर्थिक पृष्ठभूमि। श्रीलङ्का र बङ्गलादेशको जस्तो नभएर नेपालको वित्तीय प्रणालीमा त्यो बेला प्रशस्त पैसा अर्थात् एक्सेस लिक्विडिटी थियो।
यसको मतलब नेपालको बजारमा अहिले दुईवटा विपरीत शक्तिले काम गरिरहेका छन्। एकातिर बजारको अस्थिरता र केही भौतिक क्षतिको अल्पकालीन चुनौतीहरू छन्, तर अर्कोतिर राजनीतिक समाधान छिट्टै निस्क्यो, बजारमा पैसाको कुनै कमी छैन र ब्याजदर पनि कम छ। यी सबै बलिया पक्षहरू हुन्।
हो, यहीँनिर एउटा महत्त्वपूर्ण आर्थिक अवधारणा आउँछ, लिक्विडिटी ड्रिभन रिकभरी, अर्थात् तरलता सञ्चालित पुनरागमन। यसको मतलब के हो भने जब बजारमा पैसाको प्रवाह धेरै हुन्छ, त्यसले ठूला ठूला झट्काहरूलाई पनि सजिलै सोस्न सक्छ। कुनै ठूलो संरचनात्मक सुधार नभए पनि यही पैसाको बलले सम्पत्तिको मूल्यलाई छिट्टै माथि धकेल्छ।
त्यसैले हाम्रो विश्लेषणको निष्कर्ष के हो भने नेपालको बजारमा भएको उच्च तरलता र राजनीतिक सङ्कटको द्रुत समाधानले के देखाउँछ भने यहाँ छिमेकीहरूको जस्तो लामो सङ्घर्ष नभएर एउटा भी सेप्ड रिकभरी हुने सम्भावना बलियो छ।
नेपालको आर्थिक आधार र राजनीतिक घटनाक्रमले एउटा द्रुत पुनरागमनको सङ्केत त गर्छ, तर एउटा गहिरो प्रश्न पनि छोडेर जान्छ। के एउटा छिटो राजनीतिक समाधानले अर्थतन्त्रको सतहमुनि लुकेर बसेका गम्भीर समस्याहरूलाई साँच्चीकै समाधान गर्न सक्छ त? यसको जवाफ त सायद भविष्यले नै देला।